अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले घर दैलो अभियानको आयोजना गर्ने जनाएको छ। स्थानीय परिवारसँग प्रत्यक्ष सम्पर्क बढाएर निरन्तर स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले फाउन्डेसनले घर दैलो अभियानको आयोजना गर्ने जनाएको हो। काठमाडौँ बहरमलमा अवस्थित कार्यालयमा हरेक हप्ताको 2 दिन सञ्चालन हुँदै आइरहेको निशुल्क शिविर सञ्चालन गर्दै आइरहेको फाउन्डेसनले स्वास्थ्यकर्मी र स्वास्थ्य सेवकहरूको सहभागितामा बिरामीहरूको घर दैलोमा गएर स्वास्थ्य चेक जाँच, आवश्यक औषधि वितरणका साथै पोषण र सरसफाई सम्बन्धी सल्लाह तथा दीर्घकालीन रोगको नियन्त्रणको लागि उचित परामर्श दिने जनाएको छ।
2082 सकिँदै सकिँदै गर्ने क्रममा चाहिँ 2083 को पहिलो हप्तादेखि चाहिँ हामीले घर घर गएर कति बिरामीहरू हुनुहुन्छ, कति साँच्चै नै कति बिरामीहरूले चाहिँ औषधि चाहिँ साँच्चै नै चाहिने हो त, किन भन्दाखेरि अहिले हामीसँग करिब 2000 भन्दा बढी बिरामीहरू आइसक्नु भएको छ। जो चाहिँ सक्षम हुनुहुन्छ उहाँहरूले पनि औषधिहरू लगिराख्नु भएको छ। त्यसले गर्दाखेरि जो चाहिँ असक्षम हुनुहुन्छ, जसले चाहिँ अरू स्वास्थ्य शिविर मात्र होइन कि अरू ठाउँमा हस्पिटलमा उपचार गराउनु पर्नेहरूलाई चाहिँ अलिकति उहाँहरूलाई त्यो सुविधा नपाइरहेको भएर चाहिँ हामीले त्यो घर घर नै गएर घरमा गएर उहाँहरूको आर्थिक अवस्था, उहाँहरूको रोगको अवस्था, त्यो जानकारी सबै डाटाहरू लिएर चाहिँ अनि कहीँ हस्पिटलमा लानुपर्ने हो कि अथवा हामीले कुनै यो स्पेसलाइज क्लिनिक गर्नुपर्ने हो कि, त्यो हिसाबले चाहिँ। किनभने अब अर्को वर्ष वैशाखबाट चाहिँ हामीले हरेक महिना यो हप्ताको दुईचोटि सँगसँगै एउटा शनिबार पनि हामीले अर्को एउटा स्पेसलिस्ट क्लिनिक चाहिँ थप्न लागेको छौँ। त्यसमा चाहिँ मुटुको भरे साथ मुटुको मात्र के अरे बिरामीहरू हेर्ने डक्टरहरू ल्याएर अथवा गाइनेको हो भने गाइनेको मात्र हेर्ने, त्यसरी चाहिँ हामीले थप कार्यक्रमहरू चाहिँ जोड्न लाग्छौँ।
फाउन्डेसनले आयोजना गरेको शिविरमा विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य चेक जाँच, औषधि वितरण, स्वास्थ्य परामर्श सहितका सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। सो कार्यले धेरै बिरामीहरूलाई समयमै उपचार र आवश्यक सल्लाह प्राप्त गर्न मद्दत पुगेको फाउन्डेसनले जनाएको छ। विशेष गरी मधुमेह, उच्च रक्तचाप, श्वास प्रश्वासको समस्या, विभिन्न कारणबाट हुने सङ्क्रमण जस्ता रोगहरूको पहिचान र व्यवस्थापनमा शिविरहरूको ठूलो भूमिका खेलेको छ। शिविरमा सहभागीहरूले फाउन्डेसनबाट प्राप्त हुने सुविधा मार्फत स्वास्थ्य सेवामा सहज पहुँच पाएको र आर्थिक बोझ घटेको अनुभव व्यक्त गरेका छन्।
समस्या भएको हामीले सल्भ गरिरहेको छौँ, गरि पनि रहेको छौँ, भाइहरू छौँ, हामीहरू छौँ, केही समस्या भने भन्नुहोस्। अनि यहाँ एउटा के भने अनि म त फड्की गरेर सबलाई औषधि पर्चा दिन्छु। अनि मेरो रिक्वेस्ट मानेर धेरैले चाहिँ खुत्रीके लगाएर घर घरमा लगाइदिनु भएको छ। अब कसैले लगाएको छैन भने लिएर जानुहोस्, एक सुका एक मरे 1 रुपियाँ 2 रुपियाँ स्वच्छले राखिदिनुहोस्। त्यही पैसा हामीले 10 रुपियाँ औषधि खान्छ, अरूले 1 रुपियाँको खान्छ, ल्याएर त्यसो लगिदिनुहोस् होइन। यो मेरो चाहिँ तपाईँहरूलाई विनम्र अनुरोध छ। अब हामीले यसो गर्दै गर्दै जाउँ, गर्दै गर्दै जाउँ। अब मेन चाहिँ हाम्रो श्रद्धेय चाहिँ हाम्रो गुरुआमा हो उहाँ है। अब हिसाबले हाम्रो 89 वर्ष भने पूजनीय भइसकेको छ। उहाँले कति दुःख गरेर यो संस्था यहाँ पुऱ्यायो। यहाँ मात्रै होइन, 130 राष्ट्रमा फैलियो, 130 राष्ट्रमा मात्रै होइन, 130 राष्ट्रमा जस्तो अमेरिका जस्तो ठाउँमा 30 ठाउँमा छ, मैले पत्रिका हेरेको छु होइन। अमेरिका जस्तो ठाउँमा एउटा राष्ट्रमा चाहिँ 30वटा ठाउँमा, जस्तै हाम्रो काठमाडौँ हो भने भोलि अहिले हाम्रो काठमाडौँ छ, लुम्बिनीमा छ, भोलि अब काठमाडौँ भक्तपुर पाटनमा राखिन्छ होइन। तपाईँले त्यहीँ सहिलो हुन्छ। अब गर्ने तपाईँले हामीले प्रेरणा दिएन, हामीले गर्ने हो, हामीले मात्रै त गर्न सक्दैन। तपाईँले अब 1 रुपियाँ 1 रुपियाँ हाल्यो भने त्यो पैसाले त सबलाई औषधि दिन सकिन्छ नि। अब सधैँ अरूले मात्रै दिने पनि हामीले मुख हेर्नु भएन होइन। त्यही भएर भोलि हामीले यसमा हस्पिटल बनाउनु पनि सकिन्छ, सब चिज गर्न सकिन्छ। तपाईँले सबलाई हाटीमालो गरिदिनु पऱ्यो कि। अब हामीले मात्रै भन्ने त यही हो होइन। अब तपाईँ स्वेच्छाले एक एकवटा घरमा लगिदिनुहोस्, राखिदिनुहोस्। मैले पनि दुईवटा लगाएर राखेको छु, मैले राख्दै मेरो बाबुले कोइन भेट्टा कि हालिहाल्छ।
मैले थाहा पाएँ अनि छोरीले थाहा पाएको छ नि, अनि थाहा पाएको थियो, कोठ लिएर बसेको। घर त सिन्धुपाल्चोक जाने हो, लिन छोरी आउँछ नि।
हजुरलाई चाहिँ अब होइन के बिरामी थियो?
मेरो यो पाहा नचल्ने,
कुन चाहिँ खुट्टा नचल्ने?
यो देब्रे हात खुट्टा नचल्ने, चल्नु चल्ने अलि अपाङ्ग हुने नै भयो। यहाँ अलि हलुङ भएर अनि आएको। यहाँ औषधि अलि राम्रो रहेछ कि त्यसले अलि हलुङ गर्यो।
यो पिठ्युला दुख्थ्यो।
फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरुमाको सदिच्छा अनुसार बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिको क्षेत्रमा विशेष कार्य गर्दै आइरहेको फाउन्डेसनले आगामी दिनहरूमा आफ्नो सेवालाई दुर्गम क्षेत्रसम्म विस्तार गर्दै लैजाने बताएको छ। ग्रामीण क्षेत्रका स्थानीय स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूसँग सहकार्य गरी शिक्षा सहितको स्वास्थ्य सचेतना फैलाउने फाउन्डेसनको लक्ष्य रहेको छ।